साथीहरू नमस्ते, म यादव प्रसाद देवकोटा र आज तपाईहरुको माझ फेरि लेसन मिनानो निहोङ्गो लेसन 43 को ग्रामर एक्सप्लेनेसन लिएर आइसकेको छु। तपाईहरुलाई योभन्दा पहिला बनाएका भिडियोले भरपूर फाइदा दिएको छ भन्ने आशा राख्दछु। आज हामी लेसन 43 मा नर्मल्ली जेएलपिटीमा असाध्यै सोधिरहने प्याटर्न र तपाईलाई अलिक झुकाउने प्याटर्न पनि हो यो सौदेश भन्ने जुन एउटा ग्रामर छ, त्यो ग्रामर चाहिँ आज हामी पढ्छौँ है। सौदेश भनेको चाहिँ नर्मली सिम्पली हामी नेपालीमा भन्दाखेरि चाहिँ जस्तो लाग्छ भन्ने कुरा चाहिँ हो। तर जस्तो लाग्छ भन्ने सब यसपछि धेरै ग्रामर आउँछन् जुन जस्तो लाग्छ भन्नेसँग सिमिलर मिनिङ दिन्छन्, तर डिफ्रेन्सेस कसरी गर्ने भन्ने कुरा चाहिँ नर्मल्ली याद गर्नुपर्ने कसरी छ त भन्दाखेरि नर्मल्ली कुनै पनि घटना, अवस्था र सिचुएसन, त्यसका सिचुएसनहरू देखेर तपाईले कुनै जस्तो लाग्छ सपोज गर्नुहुन्छ। कुनै पनि घटना, अवस्था, मान्छे, चिज अथवा त्यहाँको सिचुएसन देखेर तपाईले चाहिँ एउटा गेसिङ गर्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले के लाउँछौँ? सौदेश लाउँछौँ। सिमीले बुझ्नुभयो? कुनै पनि एफरेन्स, थिङ्स, पर्सन, स्क्यान देखेर तपाईँले के भन्छ सपोज गर्नुहुन्छ, होला जस्तो गर्नुहुन्छ। जस्तै आकाश हेर्नुभयो, बादल देख्नुभयो, ओहो आज पानी पर्ला जस्तो छ भन्नुभयो। किन भन्नुभयो? जापान हाम्रो नेपालमा के छ त भन्दा डाइरेक्ट हामी पानी पर्छ भनिदिन्छौँ, जापानिजमा चाहिँ डाइरेक्ट भन्न मिल्दैन है। त्यसै कारणले गर्दा जस्तो छ भन्नु पर्छ। तर यो सिचुएसन, यो घटना, यो परिवेश हेरेर मलाई चाहिँ यस्तो लाग्यो हो, त्यस्तो लाग्यो भन्ने अवस्थामा हामी के गर्छौँ? सौदेश लाउँछौँ है। नर्मल्ली लाग्यो भन्ने कुरा चाहिँ दुई प्रकारले हामी लाग्यो भन्न सक्छौँ, यस्तो लाग्छ। जस्तै पहिल्यैबाट कन्टिन्युटी भएका घटनाहरू, पहिल्यैबाट कन्टिन्युटी भएका घटनाहरू देख्नुभयो जस्तो लाग्यो भन्नु सक्नुहुन्छ, जस्तो छ। जस्तै यसो पहिले बादल लागिरहेको थियो, टन्टना पुरो बादल लागिरहेको थियो, तपाईँले चाहिँ ओहो पानी पर्ला जस्तो, यसको कन्टिन्युटी के हो? पहिलेबाटको कन्टिन्युटी हो है। अनि अर्को चाहिँ फ्युचरमा हुने कुरालाई चाहिँ गेसिङ गर्नुहुन्छ, फ्युचरमा हुने कुरा चाहिँ गेसिङ गर्नुहुन्छ। त्यस्तो अवस्थामा नि हामी के भन्छौँ? सौदेश लगाउँछौँ है। नर्मल्ली सौदेशको अगाडि के लाउने त भन्दाखेरि नर्मल्ली हामीले मास फर्म चाहिँ हटाइदिने, मास फर्मको मास चाहिँ हटाइदिने है, ई एक्जिटिभको ई हटाइदिने, ना एक्जिटिभको ना हटाइदिने है, नाउनको पनि ना हटाइदिने। सिमीले बुझ्न सक्नुहुन्छ। त्यसै गरी हामीले सौदेशको अगाडि लाउन सक्छौँ है। यसैको अर्को एउटा सौदेश नै पछाडि प्याटर्न पछाडि आउँछ, त्योसँग झुकिन्छ तपाईँहरू। त्यसै कारणले गर्दा अहिले नै यो बुझिराख्नुहोस् कि कुनै पनि सिचुएसन, अवस्था, घटना देखेर तपाईँले गेसिङ गर्नुहुन्छ र जस्तो लाग्छ भन्ने तपाईँले फिल गर्नुहुन्छ र भन्नुहुन्छ भने त्यस्तो अवस्थामा हामीले सौदेश लाउँछौँ। र सौदेश पहिल्यैको कन्टिन्युटी भएको अवस्थालाई पनि जस्तो छ भनेर भन्न सक्छौँ र फ्युचरमा हुने कुराहरू पनि हामीले जस्तो छ भनेर युज गर्न सक्छौँ। जस्तै मौसुको आमेगा फुरी सौदेश, इमिडिएटली अब यो छुट्टै पानी पर्ला जस्तो छ, आमेगा फुरी सौदेश भन्नुको मतलब पर्छ पर्दैन ग्यारेन्टेड छैन, तर सिचुएसन हेरेर उसले चाहिँ पानी पर्ला जस्तो छ भनेको है। इमानिमो गासुरिनगा नाकुनारिसो, भर्खर इमानिमो गासुरिनगा नाकुनारी, गासुरिनको पेट्रोल, पेट्रोल चाहिँ सकिएला जस्तो छ हैन। अर्को एदा, एदा भनेको हाँगा हैन, हाँदा एदागा ओरे सौदेश, ओरे मासको मास हटाइदिनुहोस्, ओरे सौदेश है। मास चाहिँ नर्मल सबैमा हटेको छ, हेर्न सक्नुहुन्छ है। खामीगा याबुरे सौदेश है। बोतानगा हाजुरे सौदेश, बोटान चाहिँ निक्लिएला जस्तो छ। भन्नुको मतलब पहिले छुट्ला छुट्ला जस्तो छ, त्यो देखेर ओहो बटन छुट्ला जस्तो छ नि तपाईँको भन्नुहुन्छ, त्यस्तो अवस्थामा हामीले सौदेश लाउन सक्छौँ। डेङ्कीगा किए सौदेश, बत्ती निम्ला जस्तो छ, किन भन्नु झ्यामझुम झ्यामझुम भइरहेको थियो होइन, त्यो देखेर तपाईँले चाहिँ गेसिङ गर्नुहुन्छ, हो बत्ती निम्ला जस्तो छ है। हिमोगा किरे सौदेश, डोरी चाहिँ चुटिएला जस्तो छ है। कोप्पुगा ओची सौदेश है, कप चाहिँ खस्ला जस्तो छ। बिरुगा ताओरे सौदेश। यी चाहिँ के हुन्, पहिलेका सिचुएसन चाहिँ कन्टिन्युटी भएर तपाईँले चाहिँ सपोज गर्नुभएका कुराहरू भयो। अर्को चाहिँ फ्युचरमा मौसुगु खाएरे सौदेश है, मौसुगु खाएरे सौ, अब छिट्टै फर्किएला जस्तो छ, खाएरे मासको फर्किएला जस्तो हैन। आसितामो एसवान सानवा चिकोकु सी सौदेश, चिकोकु सीमास भनेको बी लेट हैन, ढिला गर्नु भनेपछि भोलि पनि एसवान सान चाहिँ ढिला गर्ला जस्तो छ। त्यो ढिला गर्ला जस्तो छ कसरी भन्नुभयो त भन्दाखेरि आजको सिचुएसन तपाईँले फिल गरेर त्यो भन्नुभएको।
है। त 100% हो होइन थाहा छैन, त्यो चाहिँ सौदेश चाहिँ 100% होइन, तर तपाईँको गेसिङ मात्रै हो, तपाईँलाई लागेको छ भन्ने अवस्था दर्शाउन खोजेको मात्रै हो सौदेशले। यो कुरा चाहिँ विचार गर्नुहोस्। एसन सान वा एन टू नि गोखाको देखि सौदेश, देखिमा भनेको हुनु सक्नु हो भने होइन, एसन सान चाहिँ एन टू चाहिँ पास गर्ला जस्तो छ, पास गर्न सक्ला जस्तो छ है। यो अवस्थामा हामीले सौदेश लगाउन सक्छौँ है। जस्तै चित्र हेर्न सक्नुहुन्छ, यो डोरी चुटिएला जस्तो छ, यो डोरी हेर्नु त, यो डोरी चुटिएला, तपाईँ इमेजमा चाहिँ यो छ, ओहो यो अब छुटिन्छ, यो अब छुटिन्छ है भन्नुहुन्छ होइन। त्यसलाई हिमोगा किरेमास काटिनु होइन, किरेमास भने काटिनु भयो, किरे सौदेश है, किरे सौदेश भनेपछि मास फर्म चाहिँ किरे मात्रै रह्यो है। अर्को हेर्नुहोस्, यो कुर्सी देखेर तपाईँलाई याद आउला, ओहो यो त भाँचिएला जस्तो छ, भाँचिन्छ भने ग्यारेन्टेड होइन, तर भाँचिएला जस्तो छ भन्ने तपाईँलाई लाग्छ। भनेपछि भाँचिनुलाई हामी के भन्छौँ, याबुरे होइन, क्या सरी ओरेमास भन्छ होइन, ओरेमास भनेपछि ओरे इसुगा ओरे सौदेश, इसुगा ओरे सौदेश, ओरेमास भनेको भाँचिनु भयो, ओरे सौदेश है। अर्को हेर्न सक्नुहुन्छ, यो बोतल, यो बिरालोले ढाल्ला ढाल्ला है, अब ढाल्छ ढाल्छ भन्ने लाग्छ, ढाल्छ कि छैन भने हामीलाई 100% स्योर छैन है। त्यसै कारणले गर्दा कोप्पुगा ताओरे सौदेश, ढल्ला जस्तो छ भन्ने अवस्थामा युज गर्छौँ है। अर्को यो क्यान्डल, यो क्यान्डल निब्ला निब्ला जस्तो छ, यो क्यान्डल हेर्नु त हावा लागेको छ, अब निप्छ निप्छ निप्छ, त यो चाहिँ तपाईँको फ्युचरको गेसिङ हो, निब्ला जस्तो छ भन्ने अवस्थामा हामीले युज गर्न सक्छौँ। भनेपछि हिगा किए सौदेश, हिगा किए सौदेश, किएमा निम्नु, किए सौदेश युज गर्न सक्छौँ है। अर्को हेर्न सक्नुहुन्छ, बादल टन्टलापुर देख्नुभयो, तपाईँको मनमा के लाग्छ, ओहो पानी पर्ला जस्तो छ। यो सिचुएसन देखेर मात्रै तपाईँले यो भन्नुभएको, यो अवस्थालाई तपाईँले फिल गरेर यो भन्नुहुन्छ। भनेपछि अब आमेगा फुरीमास, आमेगा फुरी सौदेश है, आमेगा फुरी सौदेश। अर्को देख्न सक्नुहुन्छ, यो बच्चा देख्नुभएको छ, आँखा पिल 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 गरिरहेको छ, ओहो अब रोला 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 भन्नुहुन्छ, रुन्छ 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 रुन्छ, रुँदैन थाहा छैन, रुन्छ जस्तो छ है। भनेपछि रोला अब रुन सक्छ यो बच्चा भनेपछि आकाच्यानगा नाकी सौदेश, आकाच्यान भनेको भर्खर जन्मेको बच्चालाई हामी आकाच्यान भन्छौँ, आकाच्यानगा नाकी सौदेश युज गर्न सक्छौँ है। यसै गरी झ्याल खोलिदियो, झ्याल खोल्छ हावा आयो, ओहो निम्ला जस्तो छ भनेपछि निम्नुलाई के भन्छ, किएमास भन्छ। भनेपछि गासुनो हिगा किए सौदेश, ग्यासको आगो चाहिँ निम्ला जस्तो छ है। अर्को हेर्नुहोस् है, आमेगा फुरी सौदेशकारा खासाओ मोत्ते किमास्यो, पानी पर्ला जस्तो छ, यो हेरेर पानी पर्ला जस्तो छ, त्यसैले छाता लिएर जाउँ है। नर्मल्ली सौदेशमा अब विचार गर्नु पर्यो कि तपाईँले 100% हुने हो भन्ने कुरा चाहिँ होइन, तर मलाई लागेको चाहिँ यस्तो हुनसक्छ। भनेपछि आफ्नो चाहिँ के हो त सपोजिसन गरेको पार्ट मात्रै हामीले यसमा दर्शाउन खोजेको है। अर्को सौदेशमा अब एडजेक्टिभमा कसरी प्रयोग गर्छौँ भन्ने अवस्था छ। जस्तै ई एडजेक्टिभलाई हामी ई हटाइदिन्छौँ सौदेश, र ना एडजेक्टिभमा ना हटाइदिन्छौँ सौदेश है। अनि अपवादमा ई देशलाई चाहिँ हामी के भन्छौँ, योसा सौदेश। नर्मल्ली ई देशलाई, ई एडजेक्टिभलाई चाहिँ ई हटाएर सौदेश लाउँछौँ, तर अपवादमा ई देशको सौदेश लाउँदा चाहिँ योसा सौदेश हुन्छ। यो कुरा चाहिँ याद गर्नुहोस्, जेएलपिटीमा आउँछ तपाईँलाई है। जस्तै हेर्नुहोस्, ओहो यो के हो, सुसी। सुसी कस्तो छ, मिठो छ। मिठो खानुभएको होइन, अब मिठो होला जस्तो छ, यस्तो राम्रोसँग सजाएको छ भनेपछि के भयो, ओइसीको ई हटाउनु ओइसी सौदेश। भनेपछि कोनो सुसी वा ओइसी सौदेश, कोनो सुसी वा ओइसी सौदेश है, युज गर्न सक्नुहुन्छ है। अर्को हेर्नुहोस्, यो के हो, रामेन हो। कस्तो होला यो, ओहो देख्न बित्तिकै त रातो रातो छ, पिरो होला यो हो। त्यो सिचुएसन तपाईँले गेसिङ गर्नुहुन्छ, सपोज गर्नुहुन्छ कि पिरो होला भनेपछि के भयो, कोनो रामेन वा खारा सौदेश, खाराको ई हट्यो, खारा सौदेश। अर्को हेर्नुहोस्, कस्तो सुतिरहेछ यो मान्छे, बिजी होला? हो छैन होला, यो बिजी छैन भनेपछि कसरी हुन्छ, तानाका सान वा हिमा सौदेश है। ए यो त खाली छ, यो खाली जस्तो छ, युज गर्न सक्छौँ। अर्को हेर्न सक्नुहुन्छ, एउटा आइमाईले दुईटा बच्चालाई पसिना निकाली निकाली लगिरहेछ, हामीलाई लाग्छ कस्तो गाह्रो होला है यसलाई। सिचुएसन हेरेर मात्रै हामीले के भन्छ, मनमा एउटा सपोज मात्रै गरेको होइन। त्यही कारणले गाह्रोलाई हामी के भन्छौँ, ताइहेन, ताइहेन ना एडजेक्टिभ भयो, ना मात्र हटाइदिनुहोस्, ताइहेन सौदेश, ताइहेन सौदेश है। अब अर्को हेर्नुहोस्, प्लेस ए तेफम प्लस किमास, कुनै प्लेस ए तेफम प्लस किमास अर्थात् त्यहाँ गएर आउने भन्ने अर्थ हुन्छ। त्यहाँ गएर आउने अर्थात् त्यहाँ गएर केही गरेर आउने भन्ने अर्थ दिन्छ तेफम प्लस किमास, बुझ्नुभयो? कुनै ठाउँ गएर त्यहाँ केही गरेर आउने। जस्तै यहाँ देख्न सक्नुहुन्छ है, चोत्तो चोत्तो पुरिन्तो तोत्ते किमास, पुरिन्तो तोत्ते किमास है। यहाँ सक्नुहुन्छ चोत्तो पुरिन्तो तोत्ते किमास भन्नुको मतलब यसो प्रिन्ट चाहिँ ल्याएर आउँछु है, ल्याएर आउँछु है। चोत्तो देनुवागा खाकात्ते कित्ते देनुवागा खाकात्ते किमास है, देनुवा हो खाकेत्ते किमास फोन गरेर आउँछु है। हिरुगोहान हो ताबेत्ते किमास भात खाएर आउँछु। तोइरे इत्ते किमास, तोइरे इत्ते किमास पहिला पढ्नु भएको थियो, तोइरे इत्ते कित्ते म यी देशका गएर आउँदा पनि हुन्छ भने पहिला पढ्नु भएको थियो हैन। ताबाको सुत्ते म यी देशका अथवा सुत्ते कित्ते म यी देशका, चुरोट पिएर आउन सक्छौँ हैन। देनुवा हो खाकेत्ते कित्ते म यी देशका है। यो नर्मली पहिला पढ्नु भएको प्याटर्न हो, रिभाइज भयो, याद गर्नुहोस्। चिकेतो खात्ते किमास टिकट काटे किनेर आउँछु। एगावा नान्जी काराखा किते किमास फिल्म चाहिँ कति बजीबाट हो सोधेर आउँछु हैन। ज्युसु हो खात्ते किमास जुस किनेर आउँछु। टोइले ए इत्ते किमास टोइलेट गएर आउँछु। मिची हो किते किमास हैन। नर्मली हामी भन्छौँ नि ए म यसो गरेर आउँछु नि है जुन हामी प्याटर्न भन्छौँ त्यो अवस्थामा हामी के लाउँछौँ, यिनीहरू चाहिँ हामीले नर्मली लाउँछौँ। अनि अर्को कुरा विचार गर्नु होला, जापान गइसकेपछि कुनिए खाएते किमास बिल्कुल युज नगर्नु, यो चाहिँ तपाईँको ओरिजिनल प्लेस हो है। यी सेन्टेन्स जुन छन् नर्मल्ली युज हुँदैन। जस्तै कन्ट्री गएर आउँछौँ, दाइगाको न्युगाको सित्ते किमास एप्लाई भर्ना गरेर आउँछौँ, युज हुँदैन। के कोन सित्ते विवाह गरेर आउँछौँ, युज हुँदैन है। उमेर बिताएर आउँछौँ, बच्चा पालेर आउँछौँ भन्ने कुरामा चाहिँ हामीले तेफम प्लस किमास चाहिँ युज हुँदैन है। ओके, चित्र देख्न सक्नुहुन्छ के गरेर आउँछु भन्ने होला। हेर्नुहोस्, चोत्तो साइफु हो तोत्ते किमास, साइफु हो तोत्ते किमास भनेपछि पर्स बिर्सेको रहेछ, पर्स चाहिँ लिएर आउँछु भनेपछि साइफु हो तोत्ते किमास है। ओके, के भयो, पेट दुखेको छ, टोयलेट गएर आउँछु है। दोस्तान देशका ओनाका गाइताइ नोदे चोत्तो टोयलेट इत्ते किमास, अनि पेट दुखेको छ त्यसैले यसो टोयलेट गएर आउँछु, टोयले ए इत्ते किमास है। अनि ल हेर्नुहोस्, पाँचवटा चाहिने रहेछ, तिनवटा मात्रै भयो, हो पुगेन, फेरि किनेर लिएर आउँछु हैन। केकी वा इचुचु आरिमासका फुताचु तारिनाइ नोदे चोत्तो खात्ते किमास, दुईटा चाहिँ पुग्दैन, त्यसैले किनेर आउँछु है, किनेर आउँछु। मैले भने चाहिँ कुनै पनि प्लेसमा गएर कुनै काम गरेर आउनुलाई हामी तेफम प्लस किमास अर्थात् त्यो भरलाई हामी के गर्छौँ, तेफम बनाइदिन्छौँ है। बत्ती निभाउन बिर्सिएछ, हेर्नुहोस्, दोस्तान देशका देङ्की ओ खेसु नो वासुरेता नो दे चोत्तो खेसित्ते किमास, बत्ती निभाउनु बिर्सिए त्यसैले निभाएर आउँछु है, वासुरे त्यो खेसित्ते किमास है। यसै गरी युज गर्न सक्नुहुन्छ। अर्को प्लेस ए इत्ते किमास है, प्लेस ए इत्ते किमास भन्नुको मतलब नर्मल्ली गएर आउँछु, गएर आउँछु। अघिल्लोमा चाहिँ कुनै भरको तेफम प्लस किमास थियो, त्यो कुनै भरको तेफम प्लस किमास भन्नु कुनै प्लेसमा गएर कुनै काम गरेर आउँछु भन्ने अर्थ थियो भने प्लेस ए इत्ते किमास भनेको यसमा चाहिँ नर्मल्ली तपाईँको कुनै ठाउँ जान्छौँ र फर्किन्छौँ भनेको नर्मल यसमा चाहिँ तपाईँको के गर्छौँ, कहाँ के त्यहाँ गएर के गर्छौँ भन्ने कुरा चाहिँ नर्मल्ली खुलाएको हुँदैन। त्यसले इत्ते किमास, जस्तै घरबाट बाहिर निक्लिँदा ए वातासी वा इत्ते किमास भन्छ, अनि इत्ते किमास भनेपछि के भयो, म गएर आउँछु, कहाँ जान्छ हामीलाई थाहै छैन, गएर के गर्छ हामीलाई थाहा छैन। हो त्यस्तो यसमा चाहिँ नभन्न चाहनामा चाहिँ इत्ते किमास मात्रै भन्छ। जस्तै भाटभटेनी गएर सपिङ गरेर आउँछु भनेपछि त्यसमा सपिङ गर्नु भन्ने जुन भर छ, सपिङ सित्ते किमास, सपिङ गरेर आउँछु, सपिङ खुलाएको छ होइन, तर इत्ते किमासमा कुनै कुरा चाहिँ खुलाएको छैन, कुनै प्लेस मात्रै खुलाएको छ, अरू एक्सन चाहिँ खुलाएको छैन होइन। अर्को यो सँगै जस्तै युबिङ केकु ए इत्ते किमास, युबिङ केकु गएर आउँछु भन्ने छ होइन। अर्को देखा केत्ते किमास, यसैसँग झुकिने देखा केत्ते किमास बाहिर निक्लिएर आउँछु भन्नुको मतलब इत्ते किमासमा त तर कुनै प्लेसमा अब्जेक्टिभ होला, तर देखा केत्ते किमास यसो बाहिर निक्लिएर आउँछु, कहाँ हो थाहै छैन, त्यस्तो अवस्थामा हामीले देखाकेते किमास भन्छ। चोत्तो देखाकेते किमास भनेपछि यसो बाहिर गएर आउँछु है, यसो म घुमेर आउँछु नि है भन्छु नि हामी, त्यस्तो अवस्थामा हामीले देखाकेते किमास युज गर्छौँ है। यति नै छ हाम्रो लेसन 42 को। तपाईँले यसमा भरपुर फाइदा पुगेको छ भन्ने आशा राख्दछु र तपाईँले चाहिँ यो फाइदामूलक लागेको छ भने तपाईँ साथीहरूमा सेयर बिल्कुल गर्न नभुल्नुहोला र लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् ताकि मेरो मनोबल एकदम बढोस् र मैले अरू भिडियोहरू पनि बनाउन चाहन्छु। र तपाईँले केही भिडियो नयाँ बनाउनु छ भने बिल्कुल कमेन्टमा लेखिदिनु होला, मैले त्यो आधारमा बनाउनेछु। र केही कमी कमजोरीहरू छन् भने बिल्कुल कमेन्ट गर्न चाहिँ बिल्कुल नभुल्नु होला। र ध्यानपूर्वक सुन्नुभयो यसको लागि तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै तपाईँले केही जापान सम्बन्धीको केही सोध्नु छ भने चाहिँ यो इमेल एड्रेस र।